एभ्रिवान नमस्ते। अनि हामी चाहिँ खाना खाएर भर्खर चाहिँ बसिरहेको छौँ। अनि आज चाहिँ दसैँको दिनै हो होइन एनिमा रे? अनि एनिमा चाहिँ अघि आएर पनि मम्मीले टिका लगाइदिइसक्नुभयो होइन, चस्मा लगाएर आउनुभएको छ।
हजुर।
मेरो चाहिँ दाँतमा मासु पसेर है जान्छ।
अचेल मासु अचेल धेरै
अनि हाम्रोमा चाहिँ अब केटाकेटीहरू टिका लगाउन आउँछ, 5 दिन हुन्छ हाम्रोतिर चाहिँ, 5 दिन कि 4 दिन हो, 5 दिन हुन्छ कि टिका।
5 दिन होला।
अनि हामी चाहिँ अब यहाँ केटाकेटी आउँछ होला, अनि मम्मीले लगाइदिनुहुन्छ। अनि म चाहिँ बस्नै पर्ने हुन्छ घरमा। अनि अहिले एकछिन भराइतिर चाहिँ जान्छु म तलतिर मासतिर टिका लगाउनु, म पनि बुनहरू लगेर। भिडियो हेर्नु होला, यतिकै म बनाउँछु घरमै। अनि हाम्रोमा चाहिँ बुवाहरू पनि आएको छ, आउँदैछ, दुईजना मात्रै आएको बुवाहरू
घुम्ने रहर दिप्सनालाई बोकेर हिँड्दैछु म।
यो फोनले खतरा फोटो आउँदैछ।
आइहाल्छ नि। यहाँ दिप्सना खोइ, यता दिप्सना कति क्युट भएको छ। हेलो दिप्सना,
आज त दिप्सनाले आज मेरो यहाँ पर्सहरू
मेरो फोटो खिचिदिए बिन्ता।
दिप्सना हेलो यतै गर न खोइ।
सबै बोकेर हिँडिरहेछ। म फेरि पुलिसलाई कल गरिदिन्छु मेरो गरेर।
अनि तिमी काठमाडौँ जाने कि नजाने? नजाऊँ न काठमाडौँ। जाने नै, जाने नै।
हामीसँग बसौँ न ल। मेरो
बुवा त सेम भाइ हो है, म र बुवा हिँड्यौँ भने सेम के अरे
बर्तन गर्छु।
बोयफ्रेन्ड गर्लफ्रेन्ड।
यो फोटो मेरो फोनमा आए पो राम्रो हुन्छ।
खोइ कस्तो दामी, कसले खिचिदिएको?
बिन्ताले जुम गरेको नि मैले।
राम्रो आएको छ त।
बिन्ताले राम्रो राम्रो खिच्न आउँदो रहेछ स्नेहले भन्दा।
एउटा आर्मी चाहिँ खतरा।
टिका टालो अरे। अनि बेहुला खोइ, बेहुला पनि चाहियो
बेहुला त उही भइहाल्यो नि, बेहुला त उही भइहाल्यो नि, अर्को बेहुली पो चाहियो त।
हो।
दिप्सना आउन।
सहर घुम्ने रहर
मै गरिदिन्छु पुरा।
होस्,
खोइ मरिजान्छ होला भनेर होला, सकिजान्छ नि त।
मरिजान्छ सब।
देवसनाले अब बोजूको हातको टिका लाउने भयो।
मैले धेरै लाग्यो नि खाली भएको
दही नभएको होला तिम्रो दही आज थोरै
ग्लास यही घरमा हो एकचोटि। अब
माउलाई गएको।
गएको माउलो बिहान गएको बत्ती बालेर
ए
गयो चला बिहानै बत्ती बालेर।
बिहान गएको 6 बजी उठेर
के बनाएको एनुमाले?
साँच्ची 11:30 को म फोटो खिच्दैछु।
एनुमाले के बनाएको?
आइम राम्ररी भइरहेको छु नि त आज, कुर्ता लगाएर
एनुमाले चाहिँ अघि नै लगाइसकेको हो। ओके छ त म्याडमजी, मम्मीले टिका मुछ्नु हुँदैछ।
भोलि पनि यही लाउने हो म त,
लडेर लडेर चुटेर बाटो पनि कस्तो।
बाटै सजिलो छैन,
किनकि मेरो छैन नि त्यो नयाँ
अब कति जानु तपाईँहरूले?
अब हामी त घरमै मान्छे आउँछ,
पुरानो मात्रै, पुरानो मात्रै, पुरानो होइन यो पुरानो त
आशीर्वाद दिनु अर्को साल ज्वाइँले भनेर के चाहिँ गर्नु त।
अर्को त जुवाई लिएर घरमा छिर्नु पर्यो, टिका लाउनु जुवाई लिएर आउनु पर्यो भनेर त भन्नु नि।
जोही पनि हुनु पऱ्यो नि त दसैँ ल्याउनुलाई त।
दसैँ हेर न,
फकाएर ल्याउनु, बुहारी चाहिँ ल्याउने। ओके छ, त्यो पनि ठिकै, म केही भन्दिनँ।
त्यही त पुरा केटा जस्तो देखिरहेको छ।
अनि सिधा गर्नुहोस् न,
यहाँ अघेनामा यति यति छ, अब यति यति बाँड्दै जानुपर्छ।
बोजूको छाती मेरो म भन्दा हुन्छु।
भाग्यमानी हुनु ल हुन्छ।
म त
एन्नु
मलाई पो ढोक्दा सायद यस्तो नगर भन्छु त गिलास पो सार्नु।
ढोका दिप्छ सबैतिर जाने
ए कति पैसा पायौ?
बस बस, अब चिसो भएर
नमस्ते।
पाहुना मान्छे हो नि त।
यहाँ पर्समा त धेरै पैसा छ होला, राति म चोर्छु,
के खाने त दिप्सना? चिसो नखाने अरे?
खाँदा सधैँ घरमा चिसो चिसो खाँदा पाइहाल्यो।
राति आएर म त राति आएर चोरी पो दिन्छु।
चिसै त हो। पहिला घरमा रुसे थियो कि थिएन?
भोलि काठमाडौँ जाने रे, आजै आएर म त
हजुर
रुसे रुसा
चोरिदिन्छु। एउटा पनि ताक्ने
छ
के गर्दैछ?
एउटा म त। त्यसो भने हामी चोरिदिन्छु।
कति पनि नभेटेको न्यौसाने भनेको।
अनि यहाँ पैसा हामी आज राति आएर चोरिदिन्छु, साँच्ची पो त भएर चोरिदिन्छु। राख्यो भने पनि म चोरिदिन्छु।
मम्मी नभेट्ने अरे देवसनाले?
खै मम्मी कहाँ थाहा नै छैन नि,
हो
कान्छी मम्मी त छ त नि, बोल्दैन कान्छी मम्मीसँग?
को गएको थियो मम्मी चाहिँ?
हो छ, मैले देखेको नि हामी दुईजनाले।
हो
मैले पनि देखेको। हो
हो हो दिप्सना,
बाजेले कति पैसा दिनुभयो? बाजेले कति पैसा दिनुभयो? खै कहाँ छ 1 रुपियाँ? खै हेरौँ ल।
लाउनु
खाने भने खानु, खाने
म पनि खाँदैन दिदी।
खानु पर्दैन यो नास भएको यो बच्चाहरूले।
मलाई बिरिन्दा नि। ओइ कति घर गयो हौ? कति घर?
12।
म चाहिँ आनन्द बसिरहेको छु यहाँ।
दिदी मलाई बिरिन्दा, मलाई बिरिन्दा।
भराइ भराइ मात्रै झार्ने हो हामी त बुवाकोतिर। रात पर्छ होला तर हामीले बुवाकोतिर झार्दा
निना यता आउने जाने हो नि।
कति बेला आउँछ, कहाँ आउँदैछ को? 2 बजी आइ कहाँ जाने हो हामी चाहिँ फेरि?
हामी
हामी एकछिन पुस्तकारी अब अहिले कहिलेको पुस्तकारी सोध्दैछ नि?
पुस्तकारी अस्ति लिएको।
ओर्दा के भयो नि त, त्यहाँ निकाल त पुस्तकारी हानेर
अस्ति झन् मऱ्यो यार बिराम भएर।
निको भयो नि, सिटामा लुठाएर
मेरो त ओठमा
उजेल भयो।
अर्को फेरि 10।
चिन्ने भइसकेछ। देऊ न सबैलाई एउटा, नखाने त्यहाँ राखिदेऊ अहिले अरूलाई पनि।
म त खाने।
लु अब हामी चाहिँ आधै पाहुनालाई पन्साएर लाग्यौँ अब टिका लाउनु। हामी पनि सबैजना यहाँ कोसीले बोक्दैछु मान्छे झोलामा। मैले यसपालि यता त केही लाइनँ, बाटोतिर यत्तिकै छ। भाइ बुनहरू अगाडि अनुमारू मम्मी पछाडि आउनुहुँदैछ। खै त हौ यो झोलाको एउटा कता गयो? एत्तेरिका ओ कहाँ गएको मकै गाडी करम गरम गर्दै नलु भयो।
बाटो चाहिँ त्यता रहेछ मकै बारीले।
मकै बारी गराम गराम त्यही त हो नि। हामी चाहिँ यहाँ तल आइसक्यौँ, रात पनि पर्न लाग्यो है। यहाँ मासतिर लगाएको टिका दाजुहरूकोतिर, त्यहाँ चाहिँ भिडियो बनाउनु बिर्सिरहेको रहेछु म यहाँ साथीहरूसँग केटाकेटीसँग गफ गरी हिँड्दा। अब यहाँ तल हामी चाहिँ बुवाहरूकोमा जाँदैछौँ, जङ्गलमा दाइहरूकोमा टिका। अनि हामी चाहिँ यहाँ माथि लगाएको कति घरमा लाग्यौँ, दुई घर। अनि टिका पनि भरि भइरहेछ। अब हामी झर्दैछौँ ओह्रालो हिँड्न लो। केटाकेटी तल पुगिसक्यो। केटाकेटीहरू के त साह्रो, कति साह्रो।
तपाईँहरूको कलले लागेन अनि त्यहाँदेखि हामी त आयौँ अनि उठाएन उसको।
दाजु
फेरि मलाई मातेर लगिगयो भने
ज्वाइँ ल्याएपछि म तपाईँलाई अलिक रोटी
ओ ज्वाइँ चाहिँदैन के बहिनी, त्यतिकै आउनु नि, भाइ चाहिँ चाहिँदैन।
हजुर ए म एडिट गर्दैछु नि है।
होइन त नानी हो।
हजुर।
अनि अब
भनेको किन नमानेको? अस्ति मैले तिमीलाई आऊ भनेको किन नमानेको?
हेलो मोटी।
तपाईँको कपाल भयो पोता। यही आउनुहुन्थ्यो भोलि दिपक दाजु जानुहुन्छ भनेर, अनि त्यही भएर यतै आउनुहुन्छ।
आमा चाहिँ
हाम्रो दिप्सुलाई कराउनु
टिका लाउनु हुँदैछ यहाँ। अनि तिमीहरू के पर्खिसकेको हो भन्ने रातै दुईजना चाहिँ फेरि
हामी त राति हो नि त, राति होइन, हामी त दिउँसो त होइन त, हामी त राति हो, राति राति
दिउँसो नभ्याएर हो।
राति आइदियो।
मलाई त धेरै दिनु है आशीर्वाद।
आशीर्वाद मन मनमा दिनुहुँदैछ होला।
आज दाजुले दिनुहुँदै छैन, आज मलाई थाहा भइसक्यो।
मन मनमा दिनुहुँदैछ होला।
2081 सालको
81 होइन दाजु, 82।
82 सालको गरेर यो परमेश्वर मेरो बहिनी सीमा बहिनीलाई रोग नलागोस्, कष्ट नलागोस्, शिला पथार खपे जस्तै खपिरहन् परमेश्वर, बोर पिपोल तापे जस्तै तापिरहन् परमेश्वर।
खै पुङ्खुको टिका सबै मुछेको हो।
मेरो अब मेरो नातिनी चाहिँ धेरै धेरै
जम्मै यस्तो जमरा भएको रहेछ।
हजुर हामी त राखेन।
धेरै धेरै पढेर
गाउँको पनि हुन्छ अरे नि यस्तो।
हजुर गाउँको मकैको जौको
धेरै पढ्ने कोसिस गर्ने नातिनीलाई परमेश्वर हाम्रो 82 सालमा
मकैको त हुँदैन होला।
मकैको हुन्छ तर अगाडि छर्नुपर्छ।
82 सालदेखि 90 सालसम्ममा 12 पढेर धेरै धेरै कोसिस पढेर
सिस्टर
अब त्यसरी नै मेरो नातिनीलाई सन्चो होस्, रोग नलागोस्, कष्ट नलागोस्, धेरै पढेर होइन
अब 20, 25, 30 वर्षपछि
30 वर्षसम्म त जोवन ढल्किन्छ हौ फुपू।
अम्मा हो र
20देखि लिएर मेरो बहिनीले 22
हाम्रो नानीले त्यसो भए 19मै बिहे गर्छ कि के हो?
होला जस्तो छ।
वर्षदेखि लिएर 20देखि लिएर 22-25मा चाहिँ राम्रो खालको जुवाइँ बुझेर ल्याउनु परमेश्वर मेरो बहिनीलाई रोग
तपाईँ बुझ्नु है।
हाम्रो दाजु अनिल
नलागोस्, कष्ट नलागोस्, सबै दाहिने बाहिने इष्टमित्र राखेर खाने हुनु मेरो बहिनी परमेश्वर।
दाजु पछाडि हात लगाउनु हुन्छ, अगाडि हात
ल सके त मैले त नि।
अब मलाई है देवा, मलाई चाहिँ आशीर्वाद पोखिने गरिदिनु,
ल मेरो अब
ल।
भरिन्जेल दिनु।
अहिले आइस टिका लगाउनु, अघि टिका लगाउनु किन मानिनस्?
छोरी पनि हो परमेश्वर,
मलाई पनि भरिदिनु।
खाना नमान्नु नि, आई खाना आई छोरी हेर्ने।
रोग रोग नलागोस्, कष्ट नलागोस् मेरो एनुमालाई।
बल
पढ्दैछ र पनि अझै पढेर धेरै धेरै ज्ञानी हुने हुनु।
जाऊ त पर भाइ त माथि खोला खै गएर
अहिलेसम्म त ज्ञानी नै छ र कसरी हुन् नानीहरूलाई आशिक।
के गरेको?
तेल छ यहाँ तेल अब अलिक पर्छ हौ।
हजुर मलाई चाहिँ भरि लगाइदिनु न टिका।
हुन्छ। अब
भाग्यमानीको पनि टिका ओढिन्छ अरे हो।
सम्पूर्ण यो हाम्रो बसी सालको हाम्रो छोरीहरू बहिनीहरू छोरीलाई
के मलाई पनि म त भने नै जुवाई ल्याइदिउँ भनेर
टिका राम्रो देखिने।
धेरै धेरै पढ्दैछ र पनि अझै पनि पढाइमा कोसिस गर्ने हुने मेरो
उसले त मलाई भन्नुभयो, मलाई भन्दैन। मैले त कति के पो
बहिनी छोरीहरू।
हरायो भने म जुवाई पनि
ल है मेरो यहाँ मेरो
बुझ्नै हुनुहुन्छ बेसरी।
मलाई चाहिँ दुईटा तिमीलाई दुईटा र तिनवटा ओह्रालोमा बाँधेर म राख्छु त्यहीँ प्याक गरेर।
काका ससुरा यहाँ छ है भनेर फेरि पनि आएको हुनु, सम्पूर्ण बाह्रै बार्नेसमै आएको हुनु।
तिमी लगाइ यो चाहिँ आगा तिमीलाई पर्छ कि गर्ने।
ल रोग नलागिरहनु, बोट पिपल तपे जस्तै तपिरहनु, कुकुर
अब म त सटो
उहाँले
गाँजे जस्तो नगाजिनु, दुधो मौरिनु।
साथी अनि हामी पनि साथी, हामी त विश्वको सबसे ज्यादा
हजुर साथी हो।
ल मेरो बहिनी पनि अब सम्पूर्ण बसेर खाने हुनु।
मिल्ने साथी, पृथ्वीकै मिल्ने साथी।
ज्वाइँ चाहिँ बहिनी छिटै ल्याउँछ जस्तो छ र पनि परमेश्वर अनि संसारमा अनि अलि अब नै खालको है बुझाकी खालको ज्वाइँ खोज्नु मजाले सोचेर आएको हुनु। र परमेश्वर अनि मेरो बहिनीलाई रोग नलागोस्, कष्ट नलागोस्। बोर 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 पिपल तपाईँ जस्तै तपिरहनु।
देवा त अन्त सरपञ्च त लगाइदिएछ अघि बिहान त।
परमेश्वर र मेरो बहिनीलाई आसी यस्तो हुन्छ क्या नि,
के गर्नु
भात बनाउँछ है।
भन्नु पनि हो मलाई।
यहाँ बहिनी यो फुल है,
हुन्छ दाजु,
फर्किँदैन अब।
हुन्छ हुन्छ।
ए नमस्कार।
खै नानी यता नानी हो
रुँदैछ त भने।
जान्छ नि।
कता एन्डमा नानी यहाँ फुल है।
म त छु।
ल ल लु बिस्तारै बिस्तारै नारे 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 नारे
हुन्छ।
बहिनीले खत्रै दिँदो रहेछ क्या।
नारे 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 यस्तो यहाँ बहिनी ल फुल है। ल कार्पेट
यति हजारले
चन्दना पैसा दिनुहोस्।
देखाउँदै त
छ यहाँ फुल ल।
38।
ल ल ल बेसी बेसी नारे नारे ल नातिनीहरू।
के हो? मेरो त छैन है बोर्डको पनि। नमस्कार हजुर, खुट्टा ढोक्नु पर्दैन।
हुन्छ हुन्छ हजुर। अहिले हामी फोटो खिच्दैछ।
ल मेरो फुल झर्यो क्या।
हेर्नु अब त्यसरी फोटो खिचिदिनुहुन्छ नि। लु हेर्नु।
खै ऊ दिप्सना, दिप्सना रुन्ची पखन तिमीलाई। ल अब रातभर भिडियो चाहिँ यहाँ टुङ्गाउनु पऱ्यो है त। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ सरासर।
ल।
अनि रात पऱ्यो झमक्कै अहिले चाहिँ।